हाम्रो कुराकानी, हाम्रो कुराकानी।
फेरि पनि जोरदार ताली कुँवर अधिकारीको लागि। चर्चित लोकगायक केही समयपछि हामीलाई झुमाउनु हुनेछ। आफ्नो विशेष प्रस्तुतिको लागि नेपालबाट आमन्त्रित विसर्जक र यहाँलाई विशेष भन्नुपर्दा पछिल्लो समयमा मौलिक गीतको एउटा किङ समेत भनेर हामीले बुझ्ने गर्दछौँ। चर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ चर्चित गायक कुँवर अधिकारी। जोरदार तालीले स्वागत गरौँ।
हेलो हेलो, अलिक ठुलो बनाउनुहोस् त भोकल माइक, भोकल माइक अलिक ठुलो बनाइदिनुहोस् त प्लिज। हेलो नमस्ते। ल एकचोटि सबैजनाले हात जोडौँ त नमस्कार। पछाडिको हात देखिन नि, हात हल्लाइदिनुहोस् त। ओके, एकचोटि हाम्रो लालबहादुर दाई यताबाट एकचोटि सबैजनाको आउने गरेर मैले सुरुमा चाहिँ कालीगण्डकी समाजको कार्यक्रम गरेको छु, उहाँहरू देखेको छु, रूपन्देहीको कार्यक्रम गरेको छु, अनि कलाकार मित्रहरूको छुट्टै कार्यक्रम गरेको छु। त्यस्तै गरी म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको उपाध्यक्षको नाताले गर्दा प्रतिष्ठान युएई प्रति हार्दिक आभार, नरेनजी लगायत सम्पूर्ण कार्य समितिलाई हृदयदेखि सम्मान व्यक्त गर्दै म बिस्तारै बिस्तारै आफ्नो प्रस्तुतिहरू अगाडि बढाउने क्रममा यहाँहरू कतिको उत्साहित हुनुहुन्छ, एकचोटि सबैजनाले कार्यक्रमको सफलताको लागि हात माथि गरेर ताली पड्काइदिनुहोस् त। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। अब आजको कार्यक्रम विशेष गरेर युवराज भट्टराई सरले यो संयोजन गरिरहनु भएको छ हैन, अनि यस कार्यक्रमको अध्यक्षज्यू विष्णु पन्थी सर हुनुहुन्छ। यहाँहरूको सिङ्गो टिम एकदमै खटिएको छ। जसले यो कार्यक्रमलाई सफल पार्न खटिनुभयो, जसले स्पोन्सर गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्ने हात उठाउनुहोस् त, सुन्ने सुन्ने, अब नाच्ने भन्ने हात उठाउनुहोस् त, नाच्ने हो हो ल ओके। म नयाँ गीतबाट सुरु गरौँ कि जस्तो लागेको छ है। नयाँ गीतबाट एउटा अहिले पछिल्लो समयमा एउटा भाइरल गीत छ नि हैन, हेर्दाखेरि म काले काले छु, काले भानी रमाइलो खाले छु हैन, जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन। यहाँहरूले अत्यन्तै रुचाउनु भएको यो गीत गाउँ कि आउँछ त्यो दिन आउँछ, मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ। यो दुईटा गीतमा कुन गीतबाट सुरु गरौँ? सम्पत्ति, सम्पत्ति कमाउन। ओके ल, यहाँहरूलाई चुज गराएर नै गाउँछु। सम्पत्ति कमाउन ट्र्याक नम्बर यस। शान्ता दिदी यता आउने हो, त्यहाँ गएर पछि के गर्ने होइन, यता आउने, यता नाच्न। अहिलेको लागि आउँछ त्यो दिन आउँछ। नमरी बाँचे कालाले साँचे, पञ्चबाजा पुग्यो कि साथी यार, दुईटा पञ्चबाजा गाइसके यार, पुगेन भने। पाउरोटी जत्रा ए हेर सोल्टी आज चाहिँ क्या खतरा, ए जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन। सोल्टीले चाहिँ सक्छौ भने अन the spot निकाल भनेको थियो, म लाइभ दोहोरी गाउने गाएको अन the spot त मैले हजारौँ गीत बनाउँछु है। ओके ल ठिक छ। अब तपाईँहरू थाक्नुभयो, अब बिस्तारै दर खाएर घर जानुपर्छ है, दर खाएर घर जानुपर्छ है। राख्ने यो सुवर्ण अवसर जुटाइदिएकोमा सैना मैना सेवा समाजका अध्यक्ष विष्णु पन्थी सर लगायत सम्पूर्ण कार्य समितिलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा नमरी बाँचे कालले साँचे फेरि यसै गरी भेट्ने बाचा सहित सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नेपाल छोडेर आफ्नो देश, आफ्नो घर, आफ्नो गाउँ छोडेर अर्काको देशमा दुःख गरिरहनु भएको छ, आफ्नो ज्यानको ख्याल गर्नुहोला। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै सबैजनालाई आजैबाट ह्याप्पी तिज। एकचोटि सबैजनाले भन्नुहोस् त, ह्याप्पी तिज। ओके, सबैजना अब राम्रोसँग दर खाएर मात्र घर गइदिनको लागि अनुरोध गर्दै एकचोटि मेरो प्रस्तुति मन परेकाले ताली पड्काइदिनुहोस् त। Yes, thank you, thank you, thank you.
अध्यक्षज्यू विष्णुप्रसाद पन्थी, संस्थाका प्रमुख संरक्षक केशव ढकाल, संस्थाका प्रमुख सल्लाहकार रामप्रसाद पाण्डे, वरिष्ठ उपाध्यक्ष लगायत हाम्रो टिम यति बेला सैनामैया सेवा समाजको टिमले सम्मान प्रदान गर्दा दरबार ज्वेलरीका प्रोपराइटर तथा प्रतिनिधिज्यूलाई म आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो कुराकानी। हाम्रो कुराकानी।